अहिले ऐतिहासिक स्थल अर्घा आइपुगेका छौँ। यहाँ हामीले भेट्यौँ एउटा अल्लो, यसलाई हामी चाल्नेसिस्नो पनि भन्छौँ। यो सिस्नोभन्दा अलिक ठुलो पात हुन्छ, ठुलो जात हो र यसबाट विशेष गरी औषधिमा पनि यो प्रयोग गरिन्छ र यसबाट धागो निकालेर अल्लोको कपडा बनाउने जाकेट, जुत्ता, टी-सर्ट, टोपी अहिले निकै प्रचलनमा आएको छ। यसको कपडा शीतलमा शीतल हुन्छ, गर्मीमा शीतल हुन्छ भने जाडोमा तातो हुन्छ। गर्मी सर्दी दुवै समयमा लगाउन अत्यन्त उपयुक्त हुने यो नेपालको मौलिक वनस्पति हो। यी वनस्पतिहरूलाई हामी संरक्षण गर्न सके देशको उन्नति अवश्य हुन्छ, तर विडम्बना मान्नुपर्छ। नेपाली युवाहरू विदेशमा भौतारिएका छन्, काम र मामको खोजीमा विदेश जानु परेको छ, तर यस्ता चिजहरू आज त्यसै जङ्गलमा सडेर गइरहेका छन्। म यहीँबाट सरकारलाई आह्वान गर्छु कि हाम्रो सरकारमा चेतना आओस् र यी चिजहरूको संरक्षण गरेर जडीबुटीहरूलाई औषधिमा र यस्ता चिजहरूलाई एउटा उद्योगबाट प्रशोधन गरेर यसका सामग्रीहरू निकाल्न सके अवश्य पनि देशको उन्नति हुनेछ। हस् त, नमस्कार।